अहिले नेपाल मात्र नाम छ, एजेन्डा सबै विदेशीको हो। सबै विकासको एजेन्डा भनेको विदेशी एजेन्डा हो। र प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा नेपालीलाई नेपाली राखेन। अहिले हामीलाई जुन माइन्डसेटअप पारिदिएछ नि, जुन माइन्डसेट तपाईँको एकदमै आधुनिकरणको नाममा राजाको एगेन्स्टमा जुन एउटा खालको मनोविज्ञानमा उनीहरू केही हदसम्म सफल भएको छ। बडा महाराज पृथ्वीनारायण शाहले 17औं शताब्दीमा उहाँले अपनाएका जुन रणनीतिहरू थियो, संसारलाई हेर्दाखेरि नेपाल विश्वगुरु हुने हो। उहाँको जति पनि दुष्प्रचार गरेका छन्, उहाँको विरोधमा जति पनि यो शालिग तोड्ने विभिन्न गतिविधि गरेका छन्, यो घृणा पैदा गरेर नेपालीलाई हाम्रा विभूतिहरूको विरुद्धमा घृणा पैदा गरेर आफ्ना संस्कृति र विभूतिहरूप्रति हीन भावना आइदिएपछि हामीलाई विदेशी कुरा मनपर्छ। त्यसैले यो राष्ट्र निर्मातालाई को विषयमा हामी जान्नु जरुरी छ। अनर्गल कुरा भइरहेछ, त्यो विषयमा हामी नेपालको इतिहास, उहाँको शासनकालको इतिहासहरू त्यो खोज्नु जरुरी छ। पृथ्वीनारायण शाहले दिएको उपदेशको अर्को विकल्प छैन। उहाँ त अद्भुत अद्वितीय हो। उहाँको कुनै शासकसँग उहाँको तुलनै हुँदैन। उहाँको नीति नियम अरूले फलो गरिरहेछ, अङ्ग्रेजले, युरोपियनले फलो गरिरहेछ, तर गलत ढङ्गले प्रयोग गरिरहेछ र डराएकै उहाँसँग हो, उहाँको सिद्धान्तसँगै हो। हामी कुनै पनि बेला पनि मध्ययुगीनमा थिएनौँ। अङ्ग्रेजहरू थिए, त्यो अङ्ग्रेजी दस्तावेजमा खुलासा भइसकेका छन्। हामी कहिले पनि मध्ययुगीनमा थिएनौँ, हामी एकदम सम्पन्न थियौँ। हामी नेपाली जनताहरूको आफ्नो क्षमता, आफ्नो गौरवपूर्ण इतिहासको बारे मलाई लाग्छ 20% पनि थाहा छैन। हामीले केही मुठीभरका विदेशी एजेन्टलाई जिम्मा लगायौँ, बाहिर सिद्धान्तलाई एकदम के के नमान्यौँ र आफ्नो घरको सम्पत्तिलाई उपेक्षा गर्यौँ। त्यसको नतिजा हो यो देशमा भ्रष्टाचार, संस्कारमाथिको ठुलो प्रहार। नेता आफूलाई जो भन्छ नि पार्टीको नेता, यिनीहरू नेता नै होइन, यिनीहरू यी विदेशी एजेन्टहरू होइन।
यहाँहरूले हेरिसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार, राजनीतिक पनि विश्लेषक हुनुहुन्छ र उहाँले धेरै विषयमा ज्ञान राख्नुहुन्छ। सुरजित दत्त हुनुहुन्छ हामीसँग र हामी उहाँसँग आज समसामयिक विषयमा कुरा गर्न जाँदैछौँ। सुरजित दत्तज्यू, यहाँलाई बिगुल ट्युबमा स्वागत छ।
नमस्कार।
आज हामी तपाईँसँग के कुरामा छलफल गर्छौँ भने सुरुमा चाहिँ नेपालको एउटा प्रमुख दिवस जस्तो थियो भनौँ न, जस्तो धेरै जस्तो अहिलेका आधुनिक देशहरूमा चाहिँ तपाईँको स्वतन्त्रता दिवस हुन्छन्, कहीँ कहीँ चाहिँ के दिवस हुन्छन् होइन। हामीसँग त्यस्तो दिवस नभए पनि एकता दिवस भन्ने चाहिँ थियो अहिलेसम्म, केही वर्ष अगाडिसम्म। अहिले चाहिँ अलि ओझेलमा पर्दै गएको छ। यस्तो दिवसहरू चाहिँ लाई चाहिँ अब यो समयमा आएर चाहिँ यसरी यसलाई ओझेलमा पारिनु, यसको चाहिँ अलिकति महत्त्वलाई अलिकति कम गर्न खोज्ने जुन प्रयासहरू भइरहेको छ अहिले, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ एउटा इतिहासको पनि जानकार भएको हिसाबमा?
हामी नेपाली जनताहरूको आफ्नो क्षमता, आफ्नो गौरवपूर्ण इतिहासलाई को बारे मलाई लाग्छ 20% पनि थाहा छैन। त्यही भएर यो एकता दिवसलाई ओझेलमा पार्ने विभिन्न विदेशी दुष्प्रयासमा उनीहरू केही हदसम्म सफल भएछ। तर सोसियल मिडिया जबदेखि नेपालमा उदय भयो र जुन यो मुद्दाहरू निकाल्न थाले, यसले एक खालको चेतना चाहिँ मान्छेमा ल्याएको छ। किन मोबाइल भनेको सजिलै हातमा संसारलाई एसेस गर्ने एउटा माध्यम हो र त्यसले गर्दा सोसियल मिडियाहरूले जुन कुरा निकालेका छन्, अहिले तपाईँहरू जस्ता पत्रकारहरूले जुन यो विषयवस्तु निकाल्नुभएछ, त्यहाँबाट विभिन्न तथ्यहरू आम मान्छेको पहुँच भएको कारणले गर्दा मान्छेहरूमा चेतना आएको छन् र अब यो चाहिँ गाह्रो छ। र यो ओझेलमा पार्नुपर्ने किन र पृथ्वीनारायण शाहलाई यति हामीले मान्नुपर्ने किन भनेमा म छोटोमा भन्छु। रसियन जासुसी संस्था केजीबी भन्ने छ, हामी सबैले सुनेको कुरा हो। त्यसका एकजना एजेन्ट 1991 मा एउटा खुलासा गरे। दोस्रो विश्वयुद्धपछि उनीहरूले जब युरोपियनहरूले, अमेरिकनहरूले, ब्रिटिसहरूले आफ्ना उत्पादनहरूलाई विदेशमा सम्पूर्ण संसारमा जब फैलाउनलाई उनीहरूले हामीलाई कन्ज्युमर बनाउनका लागि गरिएको एउटा एजेन्डा अन्तर्गत के देखे भने हामी रुल अफ नेचरले चल्थ्यौँ। भनेपछि जुन ठाउँमा हामी जन्मेका छौँ त्यहाँको हावापानी, भूगोल र त्यहाँका बोली भाषा, नदी नाला खोला त्यसको स्रोतहरूको अनुसार त्यहाँको रुल अफ नेचर बनाइन्थ्यो। र रुल अफ ल भनेको त्यो नेचर, रुल अफ ललाई तोडेर, नेचरलाई तोडेर तपाईँको उनीहरूको एउटा नियम बनाएर हामीलाई कन्ज्युमर बनाउने। त्यसमा सबभन्दा ठुलो बाधक भनेको हाम्रो संस्कृति, संस्कार, ऋषिमुनि सनातनले दिएको। र बडा महाराज पृथ्वीनारायण शाहले उहाँले 17औं शताब्दीमा उहाँले अपनाएका जुन रणनीतिहरू थियो, संसारलाई हेर्दाखेरि नेपाल विश्वगुरु हुने हो। उहाँले सफल तरिकाले हरेक जात जाति, भाषा, संस्कृतिलाई रक्षा गर्दै उहाँले देशलाई एकता पारे र देशको सीमा फैलाए। तर हाम्रा शासकहरूले जुन तरिकाले यसलाई ओझेलमा पार्न खोजेको थिए, मैले अघि नै भने तपाईँहरूको युरी बेजमनोभले एउटा खुलासा गरेको थियो। त्यो खुलासा के थियो भने विदेशी एजेन्डा लादेर हाम्रा संस्कृतिलाई घृणा गर्ने वातावरण बनाउने एउटा फेज अनुसार उनीहरूले सफल भएको छन्। यो संसारभरि भएको छन् यो कुरा, नेपाल मात्र होइन, हाम्रो संस्कृति मात्र होइन, हाम्रा विभूतिहरूलाई बिर्सियो भने संस्कृति पनि मासिन्छन्। र आफ्ना संस्कृति र विभूतिहरूप्रति हीन भावना आइदिएपछि हामीलाई विदेशी कुरा मनपर्छ। जस्तो यदि हामी मेरो बुवा किसान छ भने म परिचय दिन चाहन्न, यदि म बोर्डिङमा पढेको छु भने त्यो बोर्डिङको बच्चालाई आफ्नो बुवा किसान हो भने परिचय दिन चाहन्न। तर यदि डाक्टर छ भने अथवा इन्जिनियर छ भने, कुनै अफिसर छ भने, यदि समाजमा अहिले समाज त कस्तो आइसकेको छ भने मेरो बुवा यदि करप्ट छ भने समाजमा मेरो घरको छिमेकी यदि कोही समाजमा करप्ट तरिकाले पैसा कमाएर अराजक तरिकाले अगाडि बढेको छ भने त्यसको मान मर्यादा अलिक बढी छ समाजमा, उसँग पैसा गाडी बङ्गला के कुरा छन्, त्यो एउटा व्यवस्था अहिले आइसक्यो। जबकि
यो मैले यहाँ हजुरलाई रोकेँ, माफ गर्नु होला। यो जुन हजुरले भन्नु नि करप्टेड मान्छेहरू अलिकति होइन, जसरी भयो भने धन कमाउने मान्छेहरूको चाहिँ मूल्य ठुलो हुने, उहाँहरूको चाहिँ के भन्ने अब इज्जत ठुलो हुने, यो मान्यता चाहिँ कसरी आयो नेपालमा?
होइन, त्यो मान्यता किन ल्यायो भने त्यो मान्यता ल्याएपछि हामी आफ्नो संस्कार संस्कृति बिर्सिँदै गएका रहेछौँ। हामीले आफ्नो संस्कार संस्कृति किन मान्यौँ त्यसको तथ्यमा खोजी पनि हामी कहिले गरेनौँ र आफ्नो विभूतिलाई त पुरै बिर्सेछौँ। अहिले यहाँ नेपालका युवालाई सोध्नुहोस् त कुन हिरो मनपर्छ, युवतीलाई सोध्नुहोस् कुन हिरो मनपर्छ, कुन हिरोइन मनपर्छ, उहाँलाई कण्ठ छ। उहाँहरूको अहिलेको सब युवा युवतीको सबभन्दा बढी टाइम स्पेन्ड केमा हुन्छ, सोसल साइटको के विषयवस्तुमा उहाँहरू बढी ध्यान दिनुहुन्छ भने यो आफैमा गम्भीर विषय हो। त्यसैले हाम्रा विभूतिहरू ओझेलमा परे, चाहे भ्रिकुटी हुन् या अर्नीको हुन् आज अथवा हाम्रो बडा महाराजा पृथ्वी नारायण शाह हुन्, किनभने उहाँहरूको उपदेश, उहाँहरूले देशको जुन सिस्टम दिनुभएको थियो त्यसमा हामी एक रूपमा बाँधिएका थियौँ, त्यो नै विदेशीको लागि खतरा हो। र नेपाल एउटा हिमवत खण्डमा यति महत्त्वपूर्ण लोकेसनमा आउँछ, त्यो लोकेसन महत्त्व। म एउटा कुरा भन्छु, जब अङ्ग्रेजले भारत छोड्दाखेरि उसले वास्तवमा नेपाललाई छोडेको होइन, उसले त्यतिखेर उसले भारतमा मिलाउन सक्थ्यो, उसले त्यो प्रपञ्च उसले करिब करिब रचिसकेको थियो हो।
युद्ध नै भएको नि इन्डिया।
तर किन उसले छोडेको भने उसले आफ्नो एजेन्ट खडा गर्न त्यतिखेर सफल चाहिँ भएन होइन। तर भारतलाई काउन्टर दिनको लागि, चीनलाई काउन्टर दिनको लागि, विभिन्न देशमा यहीबाट कन्ट्रोल गर्नको लागि भोलि आफ्नो बनाउँछु भनेर त्यसको लागि पनि उसले anti Indian campaigning, anti Chinese campaigning लगायतका गतिविधि गर्नको लागि उसले हाम्रो संस्कार मास्ने र हामीलाई आधुनिकको नाममा हाम्रो संस्कारबाट विचलित पार्ने काममा सफल भएका छन् केही हदसम्म। तर नेपाली जनता बडा सचेत छन् राष्ट्रियताको मामलामा र पृथ्वी नारायण शाहका विषयमा हामी अनुसन्धान गर्नुपर्छ, खोज गर्नुपर्छ। र अहिले जुन उहाँ किताब अहिले आइरहेछ त्यो किताब हामी अवश्य पनि पढ्नुपर्छ, किनकि यहाँ विज्ञहरूले त्यो लेखेको किताब हो, त्यसको विषयमा जानुपर्छ। र म हाम्रा विदेशमा भएका नेपाली दाजुभाइलाई अपिल गर्न चाहन्छु, त्यहाँ तपाईँहरूले छुट्टी हुँदाखेरि त्यहाँका लाइब्रेरीमा गएर नेपालको इतिहासबारे कुनै महत्त्वपूर्ण दस्तावेजहरू खोज्नुहोस्, किनकि श्रीपाद महाराज बडा महाराज पृथ्वी नारायण शाहका जुन रणनीति थियो नि, उहाँको जति पनि दुष्प्रचार गरेका छन्, उहाँको विरोधमा जति पनि यो शालिग तोड्ने विभिन्न गतिविधि गरेका छन्, यो घृणा पैदा गरेर नेपालीलाई हाम्रा विभूतिहरूको विरुद्धमा घृणा पैदा गरेर, जुन रसियामा पनि त्यस्तो भएको थियो, अन्य देशमा पनि त्यो भएको थियो, त्यो घृणा पैदा नगरेपछि हामी उनीहरू सफल हुने थिएनन्। त्यो घृणा पैदा गर्नमा उनीहरू सफल भएको छन्। त्यसैले यो राष्ट्र निर्मातालाई को विषयमा हामी जान्नु जरुरी छ। Knowledge will advance by refuting the false dogmas भनेपछि अन्धविश्वास र अनर्गल कुरा भइरहेछ, त्यो विषयमा हामी नेपालको इतिहास, उहाँको शासनकालको इतिहासहरू विदेशी दस्तावेजहरूमा उल्लेख छ, त्यो खोज्नु जरुरी छ, नत्र आज नेपाल नेपाल रहने थिएन।
सरले जुन यो अहिले युवाहरूको कुरा गर्नुभयो होइन, उनीहरूले केमा बढी टाइम खर्च गर्छन् भन्ने कुरा गर्नुभयो। युवाहरूको जुन यो आकर्षण छ नि, विशेष गरी चाहिँ यो बाह्य तपाईँको चाहिँ यो के भन्ने चमक दमक अथवा विशेष गरी पश्चिमा होइन, यो चाहिँ कुनै पनि सभ्यता ठिक सही गलत अथवा राम्रो नराम्रो भन्ने कुरा कति सम्पन्न छ त्योबाट थाहा हुने हो कि? जस्तो सम्पन्नताको हिसाबले त तपाईँको के भन्छ अहिलेका अरब राष्ट्रहरू, खाडी राष्ट्रहरू होइन, साउदी अरेबिया, यिनीहरू पनि धेरै सम्पन्न छन् होइन। अब त्यहाँ एउटा उखानै छ नेपालीमा होइन, त्यहाँ बाटो पिच गर्न पऱ्यो भने सुनले गर्ने कि चाँदीले गर्ने भनेर त्यहाँ छलफल हुन्छ भन्ने कुरा हुन्छ होइन, त्यो एउटा उखान।
त्यसरी सम्पन्न हुने हो कि तर त्यहाँको एउटा सामाजिक प्रगतिशीलताको आधारमा चाहिँ कुनै देश अनुकरणीय हुने हो? त्यहाँ त प्रगतिशीलताको हिसाबमा हेर्ने हो भने त अस्ति भर्खरसम्म त्यहाँ चलचित्र भवनहरू थिएनन्, महिलाहरूले मुख छोप्नु पर्थ्यो। सम्पन्न हुँदैमा कुनै पनि देश प्रगतिशील त हुँदैन होइन। यहाँ कतिपयले चाहिँ यहाँ त्यहाँको संस्कृति अवलम्बन गर्ने नेपालीहरूले पनि हाम्रो भाषा पनि त्यतैको हो भन्ने, त्यस्तैको फलो गर्ने। यहाँ जबकि केही वर्ष अगाडिसम्म पनि नेपालीहरूले होइन त्यो संस्कृति फलो गर्नेहरूले चाहिँ मुख छोप्नुहुन्थेन। अब जस्तो हाम्रो बङ्गलादेशमै हेरौँ भने पनि त्यहाँ पनि त्यस्तो चाहिँ महिलाहरू त्यसरी हिँड्ने, हाम्रो एउटा यता यो दक्षिण एसियाको अलिकति खुलापन देखिन्छ त्यहाँ पनि होइन। तर एउटा सम्पन्न देशको चाहिँ सबै कुरा ठिक र चाहिँ आफ्नो देश यदि गरिब छ भने त्यहाँ भएको कुनै पनि कुरा ठिक छैन भन्ने चाहिँ यो धारणामा चाहिँ सरले कसरी चिरफार गर्नुहुन्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। हाम्रा पुर्खा पूर्वज गरिमामय पूर्ण गौरवपूर्ण इतिहासलाई मेटाउने पछाडिको षड्यन्त्र पछाडि यही जोडिन्छ यो कुरा। आधुनिकताका नाममा पश्चिमाहरूले जुन 21 सेन्चुरीको नाममा डेभलपमेन्टको एउटा एजेन्डा ल्याए नि, राम्रा चिल्ला बाटो, तपाईँसँग कतिवटा गाडी छन्, कस्तो कुन ब्रान्डको गाडी छन्, कुन लुगा र कुन जीवनस्तर छन् र त्यहाँ सहर कति धनी छ। तपाईँ हामीले 40 वर्ष 50 वर्षको एउटा इतिहास निकालौँ, हिस्ट्री। प्राकृतिक आपदा आउँदाखेरि आदिवासी जनजातिहरू कहीँ मरेको छैन, त्यहाँका जनावर मरेको छैन। को मरे त? सिभिलाइज मान्छेहरू मरेका छन् र ती सिभिलाइज मान्छेले अनि सिभिलाइज मान्छे मरेछन्, सिभिलाइज मान्छेले बाँधेर राखेका जनावर जन्तु मरेका छन्।
ठुल्ठुला घर छन्,
एक, आज अमेरिकाको जिडिपी हाई छ, तर त्यहाँका एक वर्षको बच्चाले एन्टी डिप्रेसनको दबाई खाइरहेछ। डिप्रेसनको बिरामी सबभन्दा बढी तपाईँको अहिले अमेरिकामा छ। र सभ्यताका नाममा उनीहरू जुन एउटा होक्स खडा गरे नि, जुन एउटा फल्स खडा गरे, त्यो ठुलो धोका छन् त्यो कुरा। उनीहरूले जुन गरे, सबभन्दा बढी बिरामी तपाईँको अमेरिकामा छन्, इलाज गराउन नपाएर बेहाल छन्, इन्सुरेन्स कम्पनीका नाममा धोकाधडी भइरहेछन्।
सम्पन्न हुनु त प्रगतिशील हुनु नहुनु पनि
जस्तो एउटा भन्छु, वैज्ञानिकले के भनेछ भने, एउटा लेटेस्ट डाटा आएको छ, हाम्रो होल बडीमा जुन सेल्स छ त्यसमा एउटा बायोफोटोन्स भन्ने केमिकल हुन्छ, त्यो फोटोन्सले तपाईँको बिम छोड्छ र तपाईँले कुनै मान्छेलाई हेर्दाखेरि त्यो बिम्स तपाईँको एक्सरे गर्दाखेरि त्यो मेसिनले तपाईँको बिम्स सबै तपाईँको बबलिङ मोडमा, डान्सिङ एन्ड रोमान्सिङ मोडमा हुन्छ। तर तपाईँले जब कुनै शत्रु भेट्नुभयो, मन नपराएको मान्छे भेट्नुभयो अथवा मनमा ईर्ष्या जागो, तपाईँको सेल्सका बिमहरू कन्फ्युज हुन्छ र तपाईँको त्यो व्यक्ति तपाईँको नजरबाट हट्ने बित्तिकै त्यो सेल आफ्नै सेलले आफ्नै सेललाई हेट गर्न थाल्छन्, त्यहाँबाट बिमारी सुरु हुन्छ।
सर यो विषयमा फेरि तपाईँसँग
भन्न खोजेको हाम्रा संस्कृतिमा त के थियो भने समाजको व्यवस्था, किसानले धान निकाल्दाखेरि, बाली निकाल्दाखेरि उसले सबै अन्य जात जाति, जात भनेको ज्ञात, ज्ञानी, त्यो चाहिँ छुट्याएको थियो। कुनै जात भनेको एउटा त्यो ऱ्याङ्क होइन, फेरि त्यो तोडियो हो।
त्यो त पेसाको नाम हो नि पहिला
त्यो हाम्रो बडा महाराजा पृथ्वीनारायण शाहको टाइममा पनि उहाँले त्यसलाई एकदम मजाले संरक्षण गरेर कुनै भेदभाव थिएन। एकदमै अहिले जति पनि कुरा आइरहेछन् उहाँको विरुद्धमा, त्यो सबै यो संस्कृतिलाई तोड्न, यो संस्थाको विषयमा अनर्गल कुरा गरेर विभिन्न विभिन्न मिडिया, जस्तो इक्जाम्पल अहिले विभाजित गरेर गरिसकेको छ नि, पहाड तराई मधेस, यो मधेस भन्ने शब्द नै थिएन हाम्रोमा त, होइन।
नेपालीहरूलाई विभाजित गर्ने,
एउटा इक्जाम्पल लेटेस्ट लिउँ, सिरिया युद्धमा तपाईँ अल बसरलाई के गर्यो भने यो त तानाशाह हो भनेर साबित गर्न खोजे, तर सफल भएन। गद्दाफीले सुनबाट पेट्रो डलरको काम गर्दैन, सुनबाट साट्नुपर्छ भन्दाखेरि तानाशाह भनेर मारे, राइट।
उसले पनि त्यो आफ्नो देशलाई चाहिँ बलि बनाउन खोजेको थियो उसलाई।
सद्दामलाई पनि मारिए तानाशाह भनेर। सद्दाम हो, त्यही उनीहरूले त्यो एजेन्डा यहाँ त एट्याक गर्न सकेन त्यसरी, तर हाम्रो मानसिकतालाई फिल्मी माध्यमले होस्, विभिन्न मिडियालाई किनेर होस्, होइन, यहाँका मिडियालाई पनि त्यही कुरामा जिम्मेदार, राष्ट्रिय मिडियाहरू पनि जिम्मेदार छन् कतिपय, किनभने पेड मिडिया हो, यो कुरा आइसकेका छन्, कुराहरू मान्छेले बुझिसकेका छन्।
त्यस्तै कुरा चाहिँ हाम्रो पृथ्वीनारायण शाहलाई गरिँदैछ। सर म तपाईँलाई अलिकति केन्द्रित गर्न खोजेँ होइन।
हजुर
अब यो पृथ्वीनारायण शाहलाई जस्तो कि अहिले राजा भन्दाखेरि जुन चित्र नेपालीहरूको दिमागमा आउँछ, हामी सबैकोमा आउँछ धेरै जस्तोकोमा, त्यो कुरा चाहिँ पृथ्वीनारायण शाह आजभन्दा अब पृथ्वीनारायण शाहको भनेपछि त 1700 जस्तो आयो होइन।
हजुर, 17 शताब्दीको कुरा हो।
त्यो टाइमको पृथ्वीनारायण शाह जो राजा भने पनि अब अहिले पनि उनको दरबार त्यहीँ छ, गएर हेर्न सक्छौँ कस्तो छ अहिले।
हजुर हजुर।
त्योभन्दा होइन भीषण घर त नेपालीको होला व्यक्तिगत होइन। त्यस्तो मान्छे त्यो बेलाको राजा भए तापनि उनी त हरेक युद्धमा आफू बाचुन्जेल गएको छन् होइन। उनलाई चाहिँ अहिलेको राजाको दृष्टिकोणबाट हेर्नु कतिको न्यायोचित हुन्छ?
अब म एउटा कुरा भन्छु, अहिले हामीलाई जुन माइन्डसेटअप पारिदिएछ नि, जुन माइन्डसेट तपाईँको एकदमै आधुनिकरणको नाममा राजाको एगेन्स्टमा जुन एउटा खालको मनोविज्ञानमा उनीहरू केही हदसम्म सफल भएको छ भने
अनि अर्को कुरा के सर, हाम्राको राजा र युरोप अमेरिका त भएन, युरोपतिरको राजा एउटै हो कि होइन?
धेरै फरक छ, तुलनै गर्न मिल्दैन। तिनीहरू त लुटेरा हुन्, राजाको कुनै तिनीहरूको त राजाको भन्ने त्यसलाई राजा भन्नै मिल्दैन, तिनीहरू लुटेरा हुन्। युरोपमा लुटेरा, बरु अफ्रिकामा थिए, अफ्रिकाका राजाहरू उनीहरू पनि संस्कृत एकदम सुसंस्कृत थिए। यहाँका राजाको बारेको अहिले जुन दृष्टिकोण बनाएको छ, हामीले त बडा महाराजसँग तुलनै गर्नु हुँदैन। राजा भनेको एक लाइनमा भन्छु म, समग्रमा हामी अन्नको राजा के हो? जौ हो। आज जौलाई हामी बहिष्कार गरेका छौँ, सारा रोग भित्रिया छ।
कहिलेकाहीँ पर्वको बेलामा खाने त्यो।
त्यस्तै हाम्रो राजालाई जुन उपेक्षित गऱ्यौँ, यो दुर्दशा हामी भोगिरहेछौँ। एक लाइनमा भन्नुपर्दा
अनि जस्तो उनी त्यो बेलाको राजा भए तापनि देशलाई नै एउटा चाहिँ नेतृत्व दिएर एकीकृत गर्न लागे होइन। त्यो रूपमा जस्तो हरेक देशका आफ्ना एउटा विशेष दिवसहरू हुन्छन्, त्यो जनतालाई सबैलाई एकै ठाउँमा ल्याउने, कसैको स्वतन्त्रता दिवस हुन्छन्, अब कसैका चाहिँ अब अरू दिवसहरू हुन्छन् नि, जस्तो अब हाम्रोमा नि आयो आउनु त गणतन्त्र दिवस हुन्छ अब जस्तो होइन, इन्डियामा छ।
गणतन्त्र हाम्रोमा आएकै छैन, यो त जबरजस्ती थपेको विदेशी एजेन्डा अन्तर्गत हो। किन गणतन्त्र यो संविधानको अगाडि जुन चुनाव भयो, त्यो चुनावमा जनताले दिएको म्यान्डेटलाई लुकाइयो होइन, यो फल्स ल्याएको यो कुरा। जसरी अहिले पाकिस्तानमा आर्मीलाई युज गरेर तपाईँको इमरान खानलाई जिताइयो, आइएसको एजेन्ट उसको अहिले कान्छी बुढी भनेको आइएसको एकदम खास एजेन्ट हो, अनि उसलाई प्लान गरेर वेल इक्विप गरेर जिताइयो। त्यस्तै हाम्रा यहाँ गणतन्त्र यो इम्प्लान्ट गरिएको हो। किनभने एउटा समयको फेज हुन्छ, त्यो फेज अनुसार एउटा इम्प्लान्ट गरिएको हो। जनता हामी कहाँ चुक्यो भने हामीले 10 रुपियाँको माटोको भाँडा किन्दाखेरि ठोक बजार किन्छौँ। हामीले केही मुठीभरका विदेशी एजेन्टलाई जिम्मा लगायौँ, बाहिर सिद्धान्तलाई एकदम के के नमान्यौँ र आफ्नो घरको सम्पत्तिलाई उपेक्षा गऱ्यौँ। त्यसको नतिजा हो यो देशमा भ्रष्टाचार, संस्कारमाथिको ठुलो प्रहार। अहिले हेर्नुहोस् न, यो 13 दिनको कार्यक्रियामाथि रोक लाउने कुरा आउँदैछ, मिडिया विधेयक जुन ल्याएको छ, ए बाबा त्यतिखेर त यो थिएन, अहिले किन ल्यायो होइन? गणतन्त्रले जनताले त्यो मागेको छैन नि। सरकारले फटाई काम गर्ने भने किन मिडिया विधेयक रोक्नु पर्यो? कसैले गलत कुरा किन बोल्छ र?
त्यसो भए हामीले लोकतन्त्र ल्याएकै थियौँ त, अब अहिले आएर अलिकति
लोकतन्त्र नेपाली जनताले ल्याएको होइन, यी केही दलालका यो त तपाईँको टोटल्ली विदेशी एजेन्डा, विदेशबाट फन्डेड केही कर्मचारीहरू, केही पत्रकारहरू, केही कलाकारहरू, केही आफूलाई तथाकथित बुद्धिजीवीहरू र नेता आफूलाई जो भन्छ नि पार्टीको नेता, यिनीहरू नेता नै होइन, यिनीहरू यी विदेशी एजेन्टहरू।
लोकतन्त्र ल्याएर छौँ के ल्याएर छौँ?
यिनीहरूले जसरी युरी बेजमानोभले खुलासा गरेको थिए त्यही अन्तर्गत यिनीहरू चाहिँ साबित भइसक्यो। यिनीहरूको क्रियाक्रमले मान्छे चरित्रले जानिन्छ, कर्मले जानिन्छ, कर्मले उसको चरित्र बन्छ। त्यो चरित्र नाङ्गो भइसक्यो, छर्लङ्ग भइसकेको छ। एमसिसीको इस्यु ल्याउँ या जुन पनि इस्यु ल्याउँ होइन, छाउपडी प्रथा घर चाहिँ तोड्ने, ए बाबा छाउपडी प्रथा उनीहरू किन मान्दैछ उसको आफ्नो व्यक्तिगत कुरा हो। छाउपडी प्रथामा मर्ने महिलाहरू साँप टोकेर निसासिएर मर्ने विभिन्न कारण छन्, त्यो कारणले मरेको छैन त्यहाँ। उसको सुत्ने कोठा र त्यो कोठामा केही फरक छैन, गरिबीले मरेका छन् त्यहाँ तिनीहरू। तर छाउपडी प्रथामा चाहिँ हमला गर्ने त्यो हाम्रो संस्कृतिमाथिको हमला हो र एकदम वैज्ञानिक, त्यो वैज्ञानिकता पछि कुरा गर्दा हो।
त्यसमा नि एक किसिमको वैज्ञानिकता छ सर होइन, त्यसको विषयमा तपाईँसँग फेरि अर्कोचोटि हामी कुरा गर्छौँ आज।
अब एउटा कुरा नेपाल सरकारलाई म सोध्न चाहन्छु, जुन पानी तपाईँ खुवाउँदै हुन्छ हामीलाई, त्यसमा क्लोरिन र फ्लोरिन र ब्लिचिङ पाउडर मिलाएको छ। तपाईँ गुगल, आम जनतालाई भन्न चाहन्छु, गुगलमा फ्लोरिन र क्लोरिनको विषयमा हेर्नुहोस्, त्यसले किडनी र तपाईँको क्यान्सर गराउँछ। एक लाइनमा नुनमा के छ त? एल्युमिनियम सिलिकेट, एल्युमिनियम सिलिकेट त्यो तपाईँको सिधै तपाईँको हड्डी ख्याउनेदेखि लगायतका विभिन्न क्यान्सरजनक रोग, त्यो तपाईँ नेटमा डिटेल्स पाउनुहुन्छ सजिलै।
सर त्यस विषयमा फेरि हामी कुरा गर्छौँ अर्को बसाइमा। अब यो एकता दिवसको सान्दर्भिकता चाहिँ तपाईँले कतिको देख्नुहुन्छ, यसको सान्दर्भिकताको बारेमा अलिकति बताइदिनु न।
हामीले
हामी जसरी विशृङ्खलित भइरहेका छौँ, विभिन्न नाममा विभाजित भइरहेका छौँ, हामी सबैलाई एकै ठाउँमा ल्याउने त्यो बेलामा होइन, जति बेला चाहिँ पृथ्वी नारायण शाहले यो देशलाई एकीकृत गरे होइन, त्यो बेलामा त्यो एउटा संसार जितेको राज्य शक्तिको विरुद्धमा पनि एउटा हाम्रो एउटा स्थानीय एउटा बलियो राज्य बनाउन सकिन्छ भनेर त्यो बेलाका मान्छेले सोच्न सक्थे। जति बेला बाटो थिएन, यी नदीहरू ठुल्ठुलामा नदीहरूमा पुलहरू थिएनन्, ती सब उनीहरूले चाहिँ त्यसको बावजुद सारा यो भूगोल यत्रो हाम्रो कठिन छ, यसलाई सिचोलेर देश एकीकृत गर्न सके। अहिले हामीले भएको जुन भूमि जोगाउन सकिरहेको छैनौँ। अनि त्यो बेलाको त्यसरी दुःख गरेर देश जोड्ने मान्छेलाई चाहिँ अहिले असान्दर्भिक बनाइनु हो कतिको चाहिँ तपाईँलाई जायज लाग्छ?
यो त नेपाली जनतामाथिको जुन यो विश्वासघात गरेछ नि यी शासकहरूले।
यो सान्दर्भिकता कतिको छ?
अहिले तपाईँको पृथ्वी नारायण शाहको जन्म जयन्ती हामी किन मनाउनु पर्छ भने सबै नेपाली जनताले
जन्म जयन्तीको भए पनि जस त्यसको नाममा एकता हामीलाई भन्ने एउटा चाहिँ दिवस बनाएको थियो नि हामीले, मौलिक संसारमा कहीँ पनि छैन होला त्यस्तो एकता दिवस भन्ने।
एकता दिवस एकदम एकदम एकदमै किन आवश्यक, अहिले अपरिहार्य किन छैन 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 अहिले अपरिहार्य किन छैन भने नेपाल राष्ट्र स्वतन्त्र राष्ट्र हो, कहिले गुलामी भएन। तर अहिले नेपाल मात्र नाम छ, एजेन्डा सबै विदेशीको हो। सारा मन्त्रालय लोक प्रजातन्त्र 2046 पछि प्रजातन्त्र आइसकेपछि मन्त्रालयले जतिवटा मन्त्रालय छ सबै बोकेका एजेन्डाहरू विदेशी एजेन्डा हो, सबै विकासका एजेन्डा भनेको विदेशी एजेन्डा हो। हामीलाई झन् कमजोर पारे युवा विदेशी र प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा नेपालीलाई नेपाली राखेन, विभिन्न पार्टीका दास बनाए मानसिक रूपले, तपाईँको जात जाति भाषाको नाममा, क्षेत्र लिङ्गको नाममा यो षड्यन्त्रमा पारेर हामीले विभाजन गरिदिएछ।
यो अवसरलाई हामी आफ्नो खोजी गर्दै कि यसको महिमालाई, हाम्रो पृथ्वीनारायण शाहको महिमालाई खोजी गर्दै अझै खोजौँ, जति कुरा आइसक्यो त्यसलाई अध्ययन गरौँ, मनन गरौँ। हाम्रो बानी खराब के छ भने मन्दिर जान्छौँ, पूजा गरेर आउँछौँ, किन जानुपर्ने त्यो थाहै छैन। बरु नजाने मान्छे
एकता दिवसको सान्दर्भिकता देख्नुहुन्छ तपाईँ?
एकदम देख्छु। अहिले जुन देशलाई मानसिक रूपले हामीलाई एकदम हामीलाई जसरी अहिले जात जाति पार्टीको नाममा विभाजन गरेका छन्, लिङ्ग भाषाको नाममा, क्षेत्रको विषय नाममा, यो नै एउटा सूत्र अहिले 21 सेन्चुरी होस् या जुनसुकै होस्, जसरी गौतम बुद्धको थ्योरीलाई बर्ट्रान्ड रसलले भनेको छ कि यो आउने 10,000 वर्षसम्म उहाँकै सिद्धान्त चल्छ, त्यस्तै पृथ्वीनारायण शाहले दिएको उपदेशको अर्को विकल्प छैन।
यसलाई समयानुकूल परिभाषित चाहिँ गर्नु जरुरी छ कि सर? अनि त्यसो भए लास्टमा छोटो, जस्तो हामीलाई एकता दिवसबाट विमुख गर्दै लगियो भने चाहिँ अन्ततोगत जाने त फेरि स्वतन्त्रता दिवस मनाउने दिनमा होला। हामी स्वतन्त्रता दिवस मनाउनेतिर जानेछौँ क्या
स्वतन्त्रता दिवस त सरकारले स्वतन्त्रता दिवस जुन मनाउँछ नि, त्यो मनाउने नाममा पैसा खर्च गर्ने छैन।
सो अहिलेसम्म त छैन, तर हामी के त्यो बाटोमा जान लागेको? एकता दिवस चाहिँ नमनाउने, किनभने
करिब करिब होइन, करिब करिब त्यही त हो नि। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको हामीले स्वतन्त्रता दिवसै मनाइरहेछौँ। त्यो यसरी बुझ्नुहोस्, नाम अलग भए पनि मान्छे उयो, कपडा फेरिएको चोङ्गा। जसरी भारतले स्वतन्त्रता दिवस मनाउँछ
हामी भन्न चाहिँ अब नेपाल कहिले कोहीबाट शासित भएन भन्छौँ होइन, अब हामीलाई पनि स्वतन्त्रता दिवस मनाउने दिन आए जस्तो छ होइन?
भइसक्यो त, हामी त अहिले गुलाम छौँ नि। होइन, हामी यो लोकतन्त्र जुन मनाउँदैछौँ यो भनेको अघोषित रूपले स्वतन्त्रता दिवसै हो, एकदम स्पष्ट छ यो। किनकि शासकहरूले आम जनता नेपालीको लागि केही गरेन। एक्जाम्पल सानो एउटा लास्टमा गाडी किने, मेयर, उपमेयर, मन्त्रीहरू सबैको लागि गाडी किने, सुविधाहरू सबै जुटाए उनीहरूको तलबको लागि। तर आम जनताले जुनका लागि बजेट यिनीहरूलाई दिए, महँगो चर्को यत्रो बजेट के भन्छ कर लाउँदा पनि चुप लाएर बसेछन्। यो देशमा 70% कारण छ क्यान्सर हुने चुरोटको, रक्सीको, धुम्रपान, मदिरापान। ती फ्याक्ट्रीका साहुहरूको पहुँच सजिलै छ, त्यो खाएको बापत क्यान्सर लाग्दाखेरि 1 लाख राज्यले दिन्छ। यो कस्तो विडम्बना भन्नु न।
हुन्छ
अहिले तपाईँको कृषि मन्त्री
सर, ती विषयमा हामी तपाईँसँग फेरि अर्को बसाइमा कुरा गर्छौँ। र पृथ्वी नारायण शाह चाहिँ अहिलेको पुस्ताले बुझ्ने गरेर भन्नुपर्दाखेरि तपाईँको भाषामा होइन, त्यस्तो विश्वको त्यस्तो कुनै नेता जसलाई चाहिँ होइन अहिले कम्पेयर
कम्पेयर गर्न मिल्दैन, कम्पेयर पृथ्वीनारायण शाहसँग हेर्नुहोस्,
योग्य कुनै पनि छैन तपाईँको विचारमा।
शिवपुरी बाबाले आइन्स्टाइनले शिवपुरी बाबालाई भनेको थिए 1 र 1 2 हुन्छ। उहाँ त अद्भुत अद्वितीय हो, उहाँको कुनै शासकसँग उहाँको तुलनै हुँदैन। उहाँको नीति नियम अरूले फलो गरेको छ, अङ्ग्रेजले, युरोपियनले फलो गरेको छ, तर गलत ढङ्गले प्रयोग गरेको छ र डराएकै उहाँसँग हो, उहाँको सिद्धान्तसँगै हो।
उहाँको दिव्य उपदेशहरू छ नि, त्यो चाहिँ कतिको सान्दर्भिक छ?
त्यसैले हजुर एकदम वैज्ञानिक छ। अहिले त यो मेरो यो बोली सुनेपछि केही कमेन्ट आउला नेगेटिभ अथवा पोजिटिभ, त्यो नेगेटिभ पोजिटिभ कमेन्ट दिनुभन्दा पनि अध्ययन गर्नुहोस्। पोजिटिभ दिएर म खुसी हुन, कसै कोही खुसी हुनुभन्दा पनि त्यो अध्ययन हामी हरेक नेपाली, स्वाभिमानी नेपालीले जान्नु जरुरी छ। खास गरी युवाहरू, ती युवाहरू जो विदेशीका छन्, परिवार छोडेर जुन विदेशीबाट जुन बाध्यता तपाईँहरूको छ, जुन अवस्था क्रिएट गरेको छ, यो पुरै प्लान्ड वेले हो। यो प्लान अन्तर्गत यो सफल भएको छ उनीहरूले। त्यसैले हाम्रा पुराना संस्कृति त्यो अत्यन्तै वैज्ञानिक थिए र हामी कुनै पनि बेला पनि मध्ययुगीनमा थिएनौँ। अङ्ग्रेजहरू थिए, त्यो अङ्ग्रेजी दस्तावेजमा खुलासा भइसकेका छन्। हामी कहिले पनि मध्ययुगीनमा थिएनौँ, हामी एकदम सम्पन्न थियौँ।
हुन्छ सर, यहाँको समय र यो विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको च्यानललाई पनि।